काठमाडौँको मुटु बानेश्वरमा लाग्यो डोजर, भत्किए भूमाफियाका पर्खाल। डोजर लागेपछि दलका कार्यकर्ताको रोइलो, बालेनले डोजर लगाउन सहयोग गरेको भन्दै दलका कार्यकर्ताले मच्चाए रडाको।
बालेनजीले सारा संसार गरेको छु भन्नुहुन्छ, बालेनजीले मेरो कार्यक्षेत्रभित्र होइन भन्नुभयो। यहाँका भोटरहरू कहाँ कहाँ हुन्? काठमाडौँ महानगरपालिकाभित्रका त भोटरहरू हुन् कि यो अमेरिकाका, जापानका, चाइनाका, चाहिँ भारतका भोटरहरू हुन् यहाँभित्रका मान्छे? बालेनजीले यो सहमति गर्नुपर्नेमा यो गरिदिनु भयो, वडाले पनि त्यही गरिदिनु भयो। उपाय भएन, कहाँ जाने त? न्याय खोज्न जानु पऱ्यो नि जनताहरू। न्याय खोज्न जानुपर्छ। न्याय खोज्ने क्रममा हामी के गर्यौँ भने महानगरपालिकाको फैसला लिएर, फैसला छ, महानगर फैसला लिएर हामी के गर्यौँ भन्दाखेरि उपत्यका विकास प्राधिकरण
बालेन हामीले जिताएका बालेन भन्ने मान्छे यस्ता भएर निस्कियो कि उसलाई हामीले विभिन्न पटक पटक गएर भन्यौँ, ती बालेन भन्ने मान्छे साँच्चीकै बालेन होइनन् रहेछन्, ती यो समाज सुधारक पनि होइनन् रहेछन् भन्ने कुरो प्रश्न देखियो। आज काठमाडौँ महानगरपालिकाले यो काम नगरेर काठमाडौँ उपत्यका प्राधिकरणले काम गरेर देखायो।
यिनी बनेका घर कानुनसम्म छैनन्, हैन, कानुनले भत्काउने भन्छ है।
प्राधिकरणले के गर्यो भन्नुहुन्छ भन्दाखेरि यो प्राधिकरणले, उपत्यका विकास प्राधिकरणले त्योभन्दा अगाडि पनि 4 पटकसम्म यो वाल हानेर पटक पटक उहाँहरूले राज्यमाथि पनि, राज्यमाथि, यो कुनै व्यक्तिमाथि होइन, हामी चाहिँ गोरेटोमा बस्नु पनि रेडी छौँ, राज्यमाथि पटक पटक यहाँहरूले च्यालेन्ज गर्दाखेरि पनि राज्य मुख दर्शक भयो।
कसरी सहमति भएन त?
कारण के हो भन्दाखेरि, कारण के लाग्छ मलाई भन्नुहुन्छ भन्दाखेरि यो राज्यका विभिन्न फ्रेक्सनहरू भए, यिन विभिन्न चाहिँ उहरू भएको कारणले गर्दाखेरि कोही कता राजनीतिक पहल, कता के पहल, यिनी आदि इत्यादि पहलले यो 4 पटकसम्म भत्काएको पनि यहाँहरूले पटक यो के गर्नुभयो भन्दाखेरि पटक पटक यो वालहरू लगाइराख्नु भयो। अहिले पछिल्लो समयमा पनि हामीले के गर्यौँ भने यहाँहरूसँग पटक पटक चाहिँ प्रयासको सहमति गऱ्यौँ, प्रयासको सहमति हुन सकेन। एकदम चाहिँ हजुरको चाहिँ ठुलो अप्टिमिजम, सुन्नुहोस् म मेरो कुरा सुन्नुहोस्, ठुलो अप्टिमिजम, एकदम धेरै अप्टिमिजम राख्नुभयो।
मुद्दा जितेर चाहिँ होइन, उहाँको गलत, आधा गलत आधा सही बोल्नु हुँदैछ है, आधा गलत आधा सही बोल्नु हुँदैछ है दाइले।
यो अप्टिमिजम राखिसकेपछि अब के भयो त, अब कहाँ जाने त हामी, कहाँ जाने त भन्दाखेरि हामी वडामा गयौँ।
पुरा फुल कुरा बोल्नु पर्यो नि त, होइन?
वडाले पनि के गर्नुभयो भने वडाले पनि आफ्नो सिफारिस पनि दिनु भएन, वडाले केही पनि दिनु भएन, सिफारिस केही दिनु भएन।
त्यो थाहा छैन।
अनि नगएपछि अब कहाँ जाने त हामी भनेपछि महानगरपालिकामा, यहाँको भित्रको टोली महानगरपालिकामा गयो। यहाँ ध्रुवप्रसाद लुइटेल हुनुहुन्छ, कता हुनुहुन्छ, यो महानगरपालिकामा गयो। महानगरपालिकासँग पनि पटक पटक बस्दाखेरि महानगरपालिकाले के फैसला गरिदिनु भयो भने, महानगरपालिकाले के फैसला गर्यो, हामी सहमतिको प्रयासमा थियौँ, उहाँले के फैसला गरिदिनु भयो भन्नुहुन्छ भन्दाखेरि यथार्थ कुरा है, के फैसला गरिदिनु भयो भन्दाखेरि यो चाहिँ मेरो कार्यक्षेत्रभित्र पर्दैन, यो उपत्यका विकास प्राधिकरणको कार्यक्षेत्रभित्र पर्छ, यहाँ आउनुहोस् न, उपत्यका विकास प्राधिकरणको कार्यक्षेत्रभित्र पर्छ, यो उपत्यका विकास प्राधिकरणमा तपाईँहरू जानुहोस् भनेर महानगरपालिकाले फैसला गरिदिनु भयो। त्योभन्दा फैसला त्यो भइसकेपछि पनि हामीले के गर्यौँ भन्दाखेरि हामी भित्रको 18-20 घर कति छौँ, हामीले सहमतिको प्रयासमा यहाँहरूसँग कुरा गऱ्यौँ, कसरी सहमति हुनसक्छ, अहिलेलाई 6 फिट मात्र खोलेर सहमति हुनसक्छ कि, अहिलेमा 8 फिट मात्र खोलेर सहमति हुनसक्छ कि, अहिलेमा तपाईँलाई पैसा दिएर तपाईँलाई सहमति गर्न सकिन्छ कि भनेर पटक पटकसम्म हामी के गर्यौँ भनेपछि यो भित्रको टोलीहरू हामी त्यहाँ वार्तामा बस्यौँ, तर त्यो सम्भव भएन। सम्भव भएपछि निकास कहाँ जाने त? कि राज्यले के गर्नु पर्यो भन्दाखेरि अब यो यहाँ बस्ने जनताहरू जाने हाम्रा चाहिँ नागरिक होइनन् भनिदिनु पर्यो राज्यले। राज्य यो राज्य भनेको यो तपाईँको सङ्घीय राज्यले हेर्नु पर्यो। अब महानगरपालिका चाहिँ बालेनजीले सारा संसार गरेको छु भन्नुहुन्छ, बालेनजीले मेरो कार्यक्षेत्रभित्र होइन भन्नुभयो। यहाँका भोटरहरू कहाँ कहाँ हुन्? काठमाडौँ महानगरपालिकाभित्रका त भोटरहरू हुन् कि यो अमेरिकाका, जापानका, चाइनाका, चाहिँ भारतका भोटरहरू हुन् यहाँभित्रका मान्छे? बालेनजीले यो सहमति गर्नुपर्नेमा यो गरिदिनु भयो, वडाले पनि त्यही गरिदिनु भयो। उपाय भएन, कहाँ जाने त? न्याय खोज्न जानु पऱ्यो नि जनताहरू। न्याय खोज्न जानुपर्छ। न्याय खोज्ने क्रममा हामी के गर्यौँ त भन्दा महानगरपालिकाको फैसला लिएर, फैसला छ, महानगरपालिका फैसला लिएर हामी के गर्यौँ भन्दाखेरि उपत्यका विकास प्राधिकरणमा गयौँ। उपत्यका विकास प्राधिकरणमा गइसकेपछि पनि फेरि उहाँहरू पनि जानुभयो। हामी बसेर अझ हिजो पनि आएर उपत्यका यो विकास प्राधिकरण आएर निरीक्षण गर्नुभयो। निरीक्षण गरिसकेपछि अब तपाईँहरू मिल्नुहोस्, सबैहरू मिल्नुहोस्, एउटा सहमतिमा आउनुहोस् तपाईँहरू भनेपछि ठिकै छ नि त, बसौँ हामी सहमति गरौँ न त भनेर हामी सहमतिमा हिजो बस्यौँ। सहमतिमा बस्दाखेरि अब सहमति हुन सकेन, एकदम ठुलो चाहिँ आशाहरू भयो। हामी त 7 फिट मात्र खोल्नेमा यो केही नगर्नेमा थियौँ हामी सबै थियौँ। अनि त्यसपछि हामीले नसकेपछि भयो, चाहिएन हामीलाई बाटो पनि चाहिएन, निवेदन त्यहाँ दिएका छौँ, राज्यले जे गर्ने हो गरोस्, यसमा हाम्रो कोही चिज कोहीसँग लिनु दिनु केही छैन, कसैसँग दुश्मनी छैन, कसैको केही खाइया छैन, सारा कुरा हामी यहीँ छोडेर जाने हो, सबै कुरा छोडेर जाने हो, कसैले लगेर केही जाने कुरा होइन। तर छिमेकी भन्दा के भयो त भन्दाखेरि उहाँहरूको लागि राज्य नजिकको भयो। छिमेकीले पटक पटक उही ध्रुवराज लुइटेलले कतिचोटि गर्नुभयो, लगायत सबै हुनुहुन्छ, यहाँ हुनुहुन्छ, सबै हुनुहुन्छ, लगभग 18-20 घर, योबाट लाभान्वित 18-20 घर हुनुहुन्छ।
यो गर्दाखेरि पनि अब निकास के त, निकास त चाहियो नि त। कि चाहिँ नि अब यो यहाँका जनता जनता होइन भन्नु पर्यो, हो जनता हो भनेपछि निकास दिनु पर्यो। निकास दिने सम्बन्धित निकायका हामी पुग्यौँ, निकायले के गर्नुहुन्छ गरिदिएर हुन्छ, त्यो पनि स्वीकार्छौँ हामीले। अब यहाँ भन्दाखेरि वडाले कति चाहिँ मोटर बाटो भनेर त्यसको चाहिँ पैसा ल्याएछ, असुल्याएछ। अहिले मेरो कार्यक्षेत्र होइन भन्ने त्यो पाइन्छ? त्यो तपाईँहरू पत्रकारहरूले पनि तथ्य कुरा बताइदिनुहोस्। कर लिउने बेला वडाले कर लिने बेला चाहिँ कच्ची मोटर बाटो भनेर कर ब्ल्याङ ब्ल्याङ कर लिने, अनि बाटो गुरेटोमा हिँड्दाखेरि मान्छेलाई ढाडमा बोकेर के, यो ढाडमा बोकेर चाहिँ बिरामी मान्छे हुन्छ, ढाडमा बोकेर यहाँ ल्याएर एम्बुलेन्समा हाल्नुपर्छ। हो यो कहाँ हो? यो हाम्रो चाहिँ यो सेन्ट्रल क्यापिटल, ए यो सेन्ट्रल क्यापिटलको संसद भवन, 600 कतिजना बस्ने चाहिँ संसद भवन, त्यसको पछाडिको चाहिँ ढाडमा बोकेर चाहिँ बिरामीहरू ढाडमा बोकेर ल्याउने त्यो हो। दाइ आउँछ सुन्नुहोस्, अब यो सहमति लगभग लगभग यो सबैको सहमति हो। यो चाहिँ अब के सहमति नभएपछि ल्याउनु, सहमति नभइसकेपछि अब के गर्ने त विकल्प भनेर यो सबै हामी व्यक्तिगत रिसिभी कसैको केही पनि होइन, कसैसँग केही रिसिभी छैन, कसैसँग केही लिनु दिनु छैन, कसैको घर फालेर यहाँ कोही सम्पन्न हुनेवाला छैन। तर के हो निकास त चाहियो नि त। ढाडमा बोकेर काठमाडौँको यो 600 जना बस्ने सांसदहरूको पछाडिको ढाडमा बोकेर बिरामीले यहाँ ल्याएर एम्बुलेन्समा हालेला नि, त्यो जायज हो? तपाईँहरू जायज मान्नुहुन्छ? जायज हो? जायज हो भने हजुर जायज भनिदिनुहोस्, भोलिदेखि त अन्त जाने कुरो जायज भनिदिनुहोस्। होइन भनेपछि त हामी सम्बन्धित निकायमा गयौँ, सम्बन्धित निकायले जे गर्छ त्यसलाई हामी रेडी छौँ। अब योभन्दा म त नयाँ मान्छे, यहाँ विगत धेरै वर्षदेखि बसेको यहाँहरू हुनुहुन्छ, यहाँहरूसँग लिनुहोस्, यहाँहरूसँग अझ तथ्य। मेरो गलत हो बहिनीले, उहाँले झुट भन्नुहुन्थ्यो हाम्रो बहिनीले, यदि मेरो झुट रहेछ भनेपछि मलाई यो बोलेकोमा मेरो झुट शब्दहरू केही रहेछन् भनेपछि राज्यले कुन कारवाही गर्छ? ग्राउन्डमा गयौँ, त्यो कारवाही खान रेडी। म चाहिँ यो मैले गलत बोलेको रहेछु भने कुनै कुरा मेरा गलत रहेछ भनेपछि म कति वर्ष जेल बस्नुपर्छ, राज्यले कति वर्ष तोक्छ? I am ready. म कानुन फलो गर्ने मान्छे हो। म संसार मेरो घर हो र संसार मेरो डेरा हो भन्ने खाले मान्छे म हो।
काठमाडौँ उपत्यका प्राधिकरणले आज बाटो खोलेको छ र यो बाटो खोल्नुपर्ने बाटो आज खोलेको छ। यो बाटो ती तीनचोटि डोजर हालेर हानेर खोलिएको बाटो हो र यसलाई पटक पटक गरेर यसलाई रोकियो। रोकिँदाखेरि पनि काठमाडौँ महानगरपालिका बालेन हामीले जिताएका बालेन भन्ने मान्छे यस्ता भएर निस्के कि उसलाई हामीले विभिन्न पटक पटक गएर भन्यौँ ती बालेन भन्ने मान्छे साँच्चीकै बालेन होइनन् रहेछन्, ती यो समाज सुधारक पनि होइनन् रहेछन् भन्ने कुरो आज काठमाडौँ महानगरपालिकाले यो काम नगरेर काठमाडौँ उपत्यका प्राधिकरणले काम गरेर
नभत्काएर पनि एक प्रकारको सहमति बन्यो है। अनि यो बाहेक पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ उपत्यका जुनसुकै भौतिक संरचनाको पनि जस्तो ठुला होटल, विद्यालय, स्वास्थ्य भवन होइन, अनि भोज गर्ने स्थल लगायतको पनि योजना अनुमति लिनुपर्ने छ। तर यो कतिपय धेरैले नलिएको अवस्था छ। यसलाई हामी कडाइका साथ लागू पनि गर्दैछौँ र यो विषयमा हामीले कान्तिपुर दैनिकमा 8 महिना 19 गते पहिलो पृष्ठमै विज्ञप्ति सूचना पनि निकालेका छौँ। प्लानिङ पर्मिट नलिएका यस्ता संरचनाहरू, भवनहरूले प्लानिङ पर्मिट लिएनन् भने काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग कुनै भत्काउने, हटाउने र मालपोतमा रोका राख्ने, उसको यो सम्पत्तिलाई रोका राख्ने अधिकार छ। यसरी रोका राखेपछि किनबेच, बिखन, नामसारी लगायतका सम्पूर्ण कार्यहरू बन्द गर्ने कानुनी अधिकार छ र आगामी दिनमा हामी त्यो अनुसार पनि अगाडि बढ्छौँ। त्यस लगायत काठमाडौँ उपत्यका विकास प्राधिकरण एक्सनमा भन्दा पनि हामी कानुन अनुसार अगाडि बढ्यौँ। त्यस्तै गरेर काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट जति पनि यिनी प्राइभेट प्लानिङ जग्गा प्लटिङ गरेर बेचबिखन गर्ने छ, त्यो पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग अनुमति नलिकन, लिखित अनुमति नलिकन गर्न पाउँदैन र त्यसलाई पनि हामी कडा रूपमा त्यस्ता प्लानिङहरूलाई हामी रोक्ने, मालपोतलाई रोका राख्न लेखी पठाउने गर्ने हुनाले सर्वसाधारण व्यक्तिहरूले यस्ता काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट प्लानिङ स्वीकृति नलिएका जग्गाहरू खरिद बिक्री गर्नुभन्दा अगाडि
छैन, हामी घरमा बस्ने मान्छे हो, अनुमति सूचना पनि छैन, तर हाकिम सरले भन्नुहुँदैछ कि सूचना दिएको छैन।
जानकारी लिन आउन म समस्त छ छ छ छ करिब 400 मिटर 400 किलोमिटर यो जिएलडी मध्ये लगभग 325 खुलिसकेको छ। बाँकी यो 75 किलोमिटर खुलाउन हामी आजदेखि सुरुवात गरेका छौँ। जनताको माग अनुसार, जनताको माग अनुसार, जनताको माग अनुसार सुरु हुन्छ। उहाँ कुनै जग्गा धनी होइन, जग्गा धनी नभएको हुनाले के अरे जसको सम्पत्ति हो, अब सबै भाडावालालाई जवाफ दिनलाई हामीलाई अब कानुन रूपमा त्यो भाडावालालाई जानकारी दिनुपर्छ भन्ने छैन। अब जग्गा धनीलाई हामीले जानकारी गराइसकेका छ। अब जस्तै बानेश्वर भनेको के अरे काठमाडौँकै मुटु, जहाँ भनेको 3 फिटको बाटो पनि छैन होइन। अगाडि र पछाडिकोले हामी यसभन्दा अगाडि 4 पल्ट भत्काइसक्यो, वाल उठाउनु भयो। अब उहाँहरूले वाल उठाउनु भयो भने उहाँहरूका संरचना मापदण्ड विपरीत छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरण अर्को स्टेप भनेको मापदण्ड विपरीतका भवनहरू भत्काउनु हुनेछ। कानुनले दिएको अधिकार, कानुनले दिएको अधिकार, मैले भनेको कानुनले दिएको अधिकार यस्तो छ भनेर जानकारी गराएँ। हस्, धन्यवाद। हस्।
तपाईँहरूलाई सूचना नदिएर नै आउनु भएको उहाँहरू।
सूचना हामीलाई चाहिँ घरमा चाहिँ हाम्रो सूचना छैन।
ए सानो बाटोबाट छिर्नु भयो?
अब उहाँले भन्नुहुन्छ यो धेरै वर्ष अगाडिदेखिको अब छ भन्नुहुन्छ होइन, हामीलाई चाहिँ अब सूचना नभइकन यो आयो क्या,
ए ल,
जनसहयोग मार्ग त्यो
किन यो एक्कासी आयो।
जनसहयोग मार्गमा आउनुहोस्।
अब हाम्रो त कसैलाई पनि यो आज आउँछ यो भत्किन्छ होइन, यो भत्काउँछ
के अरे समाज डेन्टलबाट अलिकति अगाडि आएपछि लेफ्ट राइटमा भन्नु क्या,
मैले यहाँ दिएँ है त, कुरा गर्नुहोस् है।
भन्ने नै थिएन कि। थाहा भएदेखि त हामी अब आउँदैछ भने एउटा हुन्छ नि प्लान हुन्छ, ल भत्किन्छ है हाम्रो भत्काउँछ, यति जान्छ उति जान्छ।
जनसहयोग मार्ग
अब उहाँले
तर के हजुर जग्गा यो घर त नि हो?
होइन, म जग्गा घर धनी त होइन, म घरमा बस्ने मान्छे हो।
ए हजुर,
अब किनभने त अब सूचना भएन नि त, यो त आजै जान्छ होइन, आज जान्छ भन्नुभएको थिएन नि त सरहरूले।
सूचना बकाइदा भएको छ। हजुर,
पल्लो बाटो हो।
हिजोको निर्णय, हिजोको अब टोलको उसमा मैले जाने अनुसार चाहिँ यो आजै भत्किन्छ आजै जान्छ चाहिँ थाहा थिएन,
ए त्यो पल्लो बाटोमा हुनुहुन्छ अब
मजाले भनेको छ, धेरै पटक भनेको छ।
यो जनसहयोग मार्ग,
आजै जान्छ चाहिँ थिएन, कुरा थिएन।
त्यो पल्लो बाटोमा हुनुहुन्छ क्या तपाईँ? पल्लो बाटोमा
अब हिजो जाने ठाउँमा आज गयो, एक दिन ढिलो भयो, 24
भनेपछि सूचना
यता यो बिआइसिसीको
घन्टा।
हिजो त खोइ कसैले भोलि भत्किन्छ भन्ने कुरा चाहिँ थाहा थिएन हामीलाई।
त्यहाँबाट फेरि यता छिर्नुहोस् क्या, त्यो एक नम्बरको जस्तै अर्को बाटो एउटा छिर्ने बाटो छ क्या,
यो सिधै कुरा चाहिँ भोलि भत्किन्छ भन्ने चाहिँ थाहा थिएन हामीलाई। अब कुरा चाहिँ के चलेको थियो भने 4 मिटर जाने, 2 मिटर जाने, 8 मिटर जाने होइन।
सानो भन्दा पनि ठुलै छ, बिजी बाटो हो, दुइटा एकैचोटि गरेको पिच हो क्या त्यो।
अब 8 मिटरकोमा चाहिँ सरकारी हो, हामी रेट दिन्छौँ भन्नुभएको थियो सरहरूले।
होला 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 होला, बुझिगएँ भनेको अब
हामी यो क्षतिपूर्ति 8 मिटर भत्कायो भने हामी क्षतिपूर्ति पुरा गर्छौँ भन्नुभएको थियो हिजोको कुरामा, तर आज भत्किन्छ भन्ने चाहिँ थाहा थिएन है।
जनसहयोग मार्ग भन्नु होइन,
यो चाहिँ कसरी उहाँहरूलाई नि सोध्नुहोस्, उहाँहरूसँग नै बुझ्नुहोस्।
जाने बाटो जनसहयोग मार्ग, जनसहयोग मार्ग।
हिजो हामीलाई चाहिँ सूचना छैन, हामी यो घरको मान्छेलाई चाहिँ सूचना छैन कि यो 8 मिटर आज भत्किँदैछ भन्ने सूचना चाहिँ
ल ल ल, हेलो सर,
तपाईँको घरबेटीलाई उता बेलायतीका आउनुहुन्छ, उहाँहरूले फोन गरिसक्नु भएको छ यो।
छैन। भत्काउनु भनेर
सूचना नदिएर आउनु भएको सर हजुरहरू?
हजुर, के अरे यो सम्बन्धमा धेरै पटक कति सूचना कति पटक दिनु पर्यो?
आजै सूचना दिनुभएको थियो र
5, 10, 15, 20, त्योभन्दा बढी पटक दिइसकेको छ।
उहाँहरूले त सूचना पाउनु भएन भन्दै हुनुहुन्छ।
हजुर, अब उहाँ यो घरको मालिकै होइन, उहाँ यो घरको मान्छे बाहिर हुनुहुन्छ, उहाँहरूले फोन सम्पर्क गरेर हामीले उहाँहरूलाई जानकारी गरिसकेका छौँ।
हो। बाहिर भए पनि बस्ने त म हो नि त यो घरमा, मैले सोध्नु त
जानकारी गइसक्नु भएको छ,
को को बस्छ भनेर हामी बस्ने मान्छेलाई हामी सोधेर हिँड्ने हाम्रो त्यो कानुनी दायित्व होइन।
पाउँछु नि त, सोध्न पाउँछु नि त मैले।
सम्बन्धित जग्गा धनीलाई, घर धनीलाई खबर पुगिसकेको छ।
खबर पुगिसकेको छ।
हजुर हजुर,
यो कति मिटर हो सर यो भत्काउन लागेको, यो गराउन लागेको के हो खास?
यो अहिले प्रस्तावित यो जिएलडी 8 मिटर हो होइन, तर यहाँ धेरै घरहरू मापदण्ड विपरीत रहेछ।
अब सरले भने नि घरि 4 घरि 8 भन्नुहुँदैछ, यो कुरा त हुनै भएन।
अब किनभने धेरै घर अहिले नोक्सानी हुने भएर सुरुमा हामीले 4 मिटर चौडा खोल्छौँ होइन, पछि अब यो बनेका घरहरूले मापदण्ड पुरा गरेपछि आवश्यक पऱ्यो भने थप 4 मिटर।
यो त तपाईँहरू यो काठमाडौँ उपत्यका विकास आयोजना प्राधिकरणले चाहिँ
प्राधिकरण, काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई प्राधिकरण ऐन, काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 ले यो जिएलडो बाटोहरू खोल्ने अधिकार, कानुनी अधिकार दिएको छ। त्यही कानुनी अधिकारभित्र रहेर हामीले यो जिएलडीको बाटो 75 सालदेखि बन्द भएको थियो, अब अहिलेदेखि हामी खुलाउन सुरुवात गरेका छौँ।
सुरुवात भयो।
काठमाडौँ जिल्ला आयुक्त, जिल्ला आयुक्त, हजुर, मेरो सुभाष बस्नेत।
हजुर, जिल्ला आयुक्त, हजुरको नाम? भनेपछि कति अगाडिसम्म हो सर यो जानु पऱ्यो?
यो 80 मिटर, 80 मिटर, हजुर।
80 मिटर, 80 मिटर 4 मिटरसम्म अहिले खोल्ने, 8 मिटर पछि कति वर्ष पछाडि हुन्छ 8 मिटर फेरि?
8 मिटर किन घरहरू धेरै क्षति हुने भएको हुनाले 8-10वटा घरहरू भत्किनु पर्नेछ, भत्किने स्थिति भयो होइन। अब त्यो बनेका घरहरू पनि सबै मापदण्ड विपरीत रहेको स्थिति भयो, एउटा घर बाहेक सायद यो छैन कि जस्तो लाग्छ। अनि अब के अरे धेरै सम्पत्तिको नोक्सानी हुने अवस्था देखिएकोले अहिले हामी 4 मिटर।
सबै विरोध कतैको छैन अहिलेसम्म, विरोध अहिलेसम्म कतै छैन।
हजुर, अलिअलि विरोध त कहाँ आउँदैन र होइन।
सम्झौता अनुरूप नै भएको छ सबै कुरा त्यो होस्, सम्झौता अनुरूप।
हजुर, हो कि हामी बाटो खोल्छौँ कि अवैध रूपमा बनेका यिनी बिल्डिङहरू भत्काउँछौँ।
हस्,
एउटा दुईवटा मध्ये एउटा काम गर्न दिनु पर्यो, त्यो पनि कानुन अनुसारको कुराहरू।
कानुन अनुसार चल्नु भएको छ।
एकदम प्रकार।
हस्, हुन्छ सर, धन्यवाद।
हस् ल, धन्यवाद।
नयाँ बानेश्वर बिआइसिसी भवन पछाडि आज यो घरको पर्खालहरू भत्काउनु भयो सर, एरिया बाउन्ड्री, यसको उद्देश्य के हो, किन गर्नुभयो?
यो जिएलडीको हो, खास गरेर यो तत्कालीन बाटो विस्तारमा पनि हामीले चारचोटि भत्काइसकेको हो। पुनः फेरि उहाँहरूले अटेरी गरेर पुनः त्यही स्थानमा लगाएको हुनाले अब हामीले बाध्य भएर फेरि भत्काउनु पर्ने स्थिति आयो।
सबै सूचना दिएरै गर्नुभयो है।
सूचना त अब पहिला नै अस्ति नै सीमाङ्कन गरेको, सीमाङ्कन गरिसकेर हिजो हामी फिल्डमा पनि आएको थियो, उहाँहरूको गुनासो सुन्यौँ। नक्सा आफ्नो घरको नक्सा पास दिनु त, नक्सा पास अहिलेको अहिले कहाँ भेट्छ भनेर त्यस्तो कुरो गर्नुभयो। अनि ठिक छ, अब नक्सा पासले मापदण्ड जे जे जस्तो हुन्छ त्यो हेरौँला भनेर हामीले पनि भनेर अनि त्यो भत्काउने कुरो अगाडि बढ्यौँ। अहिले प्रस्तावित 8 मिटरको जिएलडी हो।
कति मिटर कति एरिया हो सर
अब अहिलेलाई अब लम्बाइ त 90 मिटर लगभग होला, 100 मिटरभन्दा मुनि।
लम्बाइ 9 मिटर, 90 मिटर छ।
यो? आजसम्म यो काम नहुनु र आजै सुरु गरिनुको उद्देश्य कारण के हो सर?
होइन, यो काम त हामीले चारचोटि तत्कालीन बाटो विस्तारको बेला पनि भत्काएको हो। अब उहाँहरूले के अब विभिन्न कारणले अब राजनीतिक पोलिटिक्स यताउति दबाब भएर फेरि पुनः आफ्नै ठाउँमा बनाउनु भयो। फेरि हामीले बाध्य भएर हामी अब अलिकति काठमाडौँ उपत्यका विकास प्राधिकरण हराएको जस्तो तपाईँहरूले पनि महसुस भयो होला, यहाँको स्थानीयलाई पनि, त्यो हिसाबले हामीले अलिकति अगाडि बढ्न खोज्यो हो।
अब यहाँको स्थानीयहरू घरधनीहरूको भनाइ के छ, यसमा सहमति नै छ कि कसैको असहमति पनि?
अब त्यो त अब सहमति पनि हुन्छ, असहमति पनि हुन्छन् होइन, त्यो दुइटै पक्ष हुन्छन्
केही क्षतिपूर्ति उहाँहरूलाई केही त्यस्तो व्यवस्था छ?
होइन। क्षतिपूर्ति त हामीसँग माग गऱ्यो भने हामी कानुन अनुसार अगाडि बढाउँला।